एड्रियन पोखरेलले किन नरेशलाई अगस्त 18मा डीसीको वकिलमा लगे? बच्चाको सुरक्षाको मिसनमा आफूले काम गरेको जिकिर, आखिर अहिलेसम्मको वास्तविकता के हो त? यसै विषयमा रहेर पुरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, दोषीलाई कस्तो सजाय हुनुपर्छ, साथै जस्टिस फर ममता लेख्न चाहिँ नबिर्सिनुहोला। बाँकी यो भिडियो हेर्नुहोस्।
हिजो नरेश भट्टले माग गरेको धरौटीमा रिहा हुन पाऊँ भन्ने कुरा अस्वीकार गरिएको सन्दर्भमा र कमनवेल्थका चाहिँ लयरहरूले प्रशस्त प्रमाणहरू हिजो अदालतमा पेश गरिरहेको सन्दर्भमा अनि अगस्त 18 तारिकको दिनमा चाहिँ नरेशले टेस्ला कार बेच्नुभन्दा अघिल्लो दिनमा यहीँ भर्जिनियाका भेटरन तथा कङ्ग्रेसमा लड्नुभएका एड्रियन पोखरेलको साथमा नरेश भट्ट चाहिँ वासिङटन डिसीमा लयर भेट्न गएको भन्ने कुराले चाहिँ अहिले धेरै चर्चा पाएको छ र प्रहरी प्रशासन लगायत चाहिँ स्वयं एड्रियनजी लगायत सबैले त्यो कुरालाई चाहिँ भनि पनि सक्नु भएको छ, स्वीकार पनि गरिसक्नु भएको छ। अनि एड्रियनजीले किन लयरकोमा उहाँलाई लिएर जानुभयो, कस्तो किसिमको असिस्टेन्ट दिनुभएको हो, अथवा कुनै चाहिँ एउटा राम्रो भावनाले, समाजसेवाको भावनाले उहाँले गर्नुभएको हो, अथवा चाहिँ नरेशलाई सेफ लाइनमा पुर्याउँ भन्ने हेतुले उहाँले गर्नुभएको हो। नरेश चाहिँ पक्राउ पर्नुभन्दा लगभग 4 दिन अगाडि त्यसरी लयर भेट्नुको कारण के रहेछ त? यो धेरैलाई चासोको विषय छ र एड्रियनजी किन जानुभएको रहेछ, एड्रियनजीसँग सोधिदिनु पर्यो भनेर पनि भन्नुभएको छ। यसै विषयमा आज एउटा श्रीमती हराइरहेको मानिस के उद्देश्यले चाहिँ लयरकोमा गए, श्रीमती खोज्ने उद्देश्यले नि त्यो खोजी अभियानलाई नै अगाडि बढाउन गएका हुन् अथवा चाहिँ होइन, त्यो कुरामा चाहिँ एउटा प्रोटेक्टिभ एङ्गलबाट चाहिँ केही कानुनी सहारा खोज्नको लागि गएका थिए, के रहेछ त? यो रहस्यको पनि अलिकति हामी सबै सुनिहालौँ। त्यो हिसाबले मैले थाहा पाएसम्म चाहिँ उहाँले चाहिँ के कस्तो भन्नुभयो भने जसरी पनि उसको घरमा चाहिँ एउटा एक्सेस आफूले राखिरहन पायो भने बच्चाको सुरक्षाको लागि मैले केही काम गर्न सक्छु कि भन्ने मलाई लागेको थियो। अनि त्यो मानिसलाई पनि रेड फ्ल्याग, नरेशलाई रेड फ्ल्यागमा हेरिरहेको भए तापनि, शङ्काको दृष्टिले हेरिरहेको भए पनि इमोसनल पक्ष चाहिँ धेरै ठुलो थियो। उसको आफ्नो ज्यान, बच्चाको ज्यान सुरक्षित रहोस् भन्ने हिसाबबाट चाहिँ एउटा मानवीयताको हिसाबबाट चाहिँ मैले सहयोग गरेको थिएँ। तर म उसको पक्षमा लागेको भन्ने कुरा थिएन भन्ने जस्तो कुरो उहाँले भन्नुभयो। त्यसै गरी नरेशको प्रवक्ताको रूपमा तपाईँले आशिष सङ्ग्रौला र अर्को एकजना साथीले गर्नुभएको भन्ने कुरा चाहिँ के थियो नि भन्ने कुरामा चाहिँ त्यस्तो होइन, खालि नरेशलाई धेरै फोन कलहरू, मेसेजहरू आइरहेको हुँदाखेरि चाहिँ हामीलाई बरु कन्ट्याक्ट गर्नुहोस्, उसलाई डाइरेक्ट नगर्नुहोस्, अनि त्यो मेसेज हामी उता रिले गरिदिन्छौँ भनेर चाहिँ भनेको हो भन्ने तरिकाले गर्नुभयो। अनि जस्तो बच्चा घरमा हाँसिरहेछ, खुसी छ, आमा नभए पनि मजाले खानासाना खाइरहेछ, बाउसँग नाचेर हाँसेर बसेको छ भन्ने किसिमको चाहिँ सञ्चार माध्यममा आएको कुरामा एड्रियन पनि त्यहीँ थिए भन्ने कुरामा के भन्नुहुन्छ भन्दाखेरि त्यो मिडियाले केही देख्यो होला, आफ्नो तरिकाले लेख्यो होला, तर बच्चाले चाहिँ आमा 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 भनेर माम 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 भनेर एकदम भनि नै रहेको थियो। त्यो चाहिँ कारुणिक क्षण थियो, मैले पनि त्यो महसुस गरेको थिएँ भनेर उनले भनेका छन्। त्यस्तै सचिवको तर्फबाट धेरै प्रश्नहरू सोधिएको थियो, जस्तो कि 18 तारिकमा लयरकोमा लाने काम किन गर्नुभयो भन्ने कुरा, उसलाई के कुराबाट अलिकति सन्तुष्टि हुन्छ, उसको के छ, त्यो इमोसनल पक्षबाट चाहिँ अलिकति सहयोग गरिदिउँ भन्ने मात्र कुरा थियो। त्यस्तो म चाहिँ आफू लयर होइन, तिमी जे गर्नुपर्छ जे छ आफ्नो कुरा त्यो आफ्नो भनाइहरू चाहिँ लयरसँगै सोध्नु भनेर चाहिँ मैले भनिदिया हो, तर त्यसरी चाहिँ मैले गराएको चाहिँ होइन। उसको उद्देश्य के थियो त्यो कुरा पनि मलाई थाहा भएन भन्ने जस्तो किसिमले कुरा गरेँ र त्यस विषयमा चाहिँ धेरै लामो कुराकानी चाहिँ भएन। त्यो प्रश्न दोहोऱ्याइ दोहोऱ्याइ आइदिएको भए अलिकति हुन्थ्यो। त्यहाँ चाहिँ अब दर्शक महानुभावहरूले चाहिँ धेरै क्वेसन सोधिरहेको थिए, तर अब एड्रियनजीले त्यो विषयमा पनि पटक पटक लाइभहरूमा ठाउँ ठाउँ अन्त पनि आफूले भनिसकेको भन्ने जस्तो कुरा पनि भन्नुभएको थियो।
अथवा सचिवले गरेको जतिसुकै प्रश्नहरू पनि, जस्तो समाजको अभियानहरूमा अहिले तपाईँ किन आइरहनु भएको छैन, नरेश जेल परेपछि तपाईँ अलिकति सुस्त हुनुभयो, सामुदायिक गतिविधिहरूमा आउनु भएको छैन, कोर्टमा कहिल्यै जानुहुन्न भन्ने जस्ता कुराहरूमा पनि, अनि तपाईँले चाहिँ के अरे ममता हराइरहेको हो, आउन सक्छ भन्ने जस्तो भन्नुभएको छ। 27 तारिकमा किडन्याप भएको हो भन्नुभएको थियो मिडियाहरूमा, होइन। अनि अहिले पनि तपाईँ के अरे नरेशको पक्षमा हुनुहुन्छ जस्तो देखिन्छ, त्यसमा के छ तपाईँको भन्ने यस्ता कुरामा पछि अन्त्यमा चाहिँ एड्रियनले अलिकति मोर आक्रामक जस्तो, अलिक आवेशमा आए जस्तो तरिकाले अब नरेशलाई ऊ यस्तो किसिमको चाहिँ एउटा अपराधी रहेछ कि उनलाई त हुन सके त मृत्युदण्ड नै हुनुपर्ने किसिमको यो अपराध जस्तो देखेँ अहिले चाहिँ मैले। तर यहाँ मृत्युदण्ड त छैन, तैपनि हदैसम्मको कारवाही हुनुपर्छ। र उसको फेस हेर्न म चाहन्न, किनकि उसले मलाई बिट्रे गर्यो। कोर्टमा जाँदाखेरि चाहिँ उसको अनुहार हेर्नुपर्ने हुन्छ, त्यसले गर्दा म त्यो हेर्न चाहन्न। म मिलिटरीको मान्छे हुँ, आर्मीको मान्छे हुँ, जे मिसनमा लागेको हो त्यो मिसन मैले काम पुरा गर्नुपर्छ। मैले जहाँसम्म छोरीको सुरक्षामा काम गर्छु भनेको थिएँ, त्यो मेरो मिसन थियो। र चाहिँ बच्चा उसलाई एरेस्ट हुने दिन पनि मैले चाहिँ चाइल्ड प्रोटेक्सन अफिसलाई फोन गरेर पुलिससँग कोअर्डिनेसन गरेर चाहिँ मैले आफ्नै पहलमा चाहिँ त्यो चाइल्ड प्रोटेक्सनलाई त्यहाँ बोलाएको हो। त्यसो हुँदा म हरेक क्षणमा समुदायको लागि, त्यो परिवारको लागि चाहिँ काम गरेको हुँ। त्यसले गर्दा नरेशको लागि मात्र काम गरेको चाहिँ होइन, बच्चाको लागि पनि मैले काम गरेको हो। अरू सबै पब्लिकमा आएका जति क्वेसन सचिवले राखेको जस्तो देखिन्छ, जस्तो कि बाथरुमको रगतहरू पनि त्यो मिन्सको रगत पनि त हुनसक्छ, के अरे मान्छेकै रगत नहुन सक्छ भनेर भनेको कुरामा त्यस्तो कुरा पनि समाजमा आइरहेको थियो। मैले पनि त्यही भनेको हो भन्ने उनको भनाइरह्यो। नरेशलाई आर्थिक सहयोग जुटाउन किन लाग्नुभएको तपाईँ भन्ने कुराहरू गर्दाखेरि उसको लागि भन्दा पनि उसको घर गाडी सबैको बिल एकदम ज्यादा भएको, त्यसले गर्दाखेरि चाहिँ उसको बाबुआमा ल्याउनको लागि यहाँ बच्चा हेर्नको लागि पनि ल्याउनु पर्ने अवस्था हुँदा चाहिँ उसँग पैसा नभएकोले सहयोगको लागि आह्वान गर्न खोजेको थियो भन्ने कुरा गरेका छन्। उसलाई त्यस किसिमको शङ्कास्पद मान्छे भनेर तपाईँले भनिरहनु भएको छ, तर पनि पुलिसले पक्राउ गर्नु अगाडि ऊ यसरी यसरी सशङ्कित छ, यस्तो शङ्कास्पद हो भन्ने कुरा चाहिँ तपाईँले प्रहरीलाई किन भन्नु भएन त भन्ने जस्तो किसिमले चाहिँ सचिवले सोधेको प्रश्नमा चाहिँ उनले अलिकति घुमाउरो पाराले कुराकानीहरू गरे र पुलिसलाई दिनुपर्ने जति कुराहरू चाहिँ डिटेक्टिभसँग पनि मेरो कुरा भइरहेको हुन्थ्यो, मैले दिने काम चाहिँ गरेको हुँ, तर सबै कानुन हातमा लिन सकिने कुरा त भएन भन्ने तरिकाको आयो। जहाँसम्म नरेशले गाडी घर बेचेर बच्चा लिएर चाहिँ इन्डियातिर जान लागेको भन्ने जस्तो कुरा सम्बन्धमा चाहिँ उसलाई आफूले चाहिँ एड्रियनले चाहिँ स्ट्रङली नेपाल नजाऊ अथवा बच्चालाई बाहिर लिएर नजाऊ, त्यो जान मिल्दैन, यहाँ केस कन्टिन्यू भएको मान्छेले के भने उताबाट प्यारेन्टहरू बोलाऊ भनेर चाहिँ भने हो। त्यसमा सहयोगको पनि कोसिस चाहिँ गरेको हो। यस्तै अन्तर्वार्ताको अन्त्यतिर चाहिँ प्रश्नहरू अलिकति कम गर्न अनुरोध गर्दै, समय धेरै गएको कुराहरू अनुरोध गर्दै एड्रियनले अब आफू पनि एउटा मान्छे नै भएको कारणले गर्दाखेरि चाहिँ कतिपय कुरा इमोसनमा आएर पनि एउटा मानवीयताको हिसाबले पनि गरेको हुन्छ, त्यसरी पनि गरेको हो। र व्यक्तिगत रूपमा एड्रियन आफू पनि एउटा चाहिँ भनौँ न एन्जाइटी यो समस्याहरूबाट चाहिँ पहिला गुज्रेर आइसकेको कारणले गर्दा चाहिँ त्यस किसिमको घटना नघटोस् भन्ने उद्देश्यबाट मात्रै आफूले अलिकति काम गरेको र समुदायले त्यो कुरा अलिकति बुझ्न सकेन, समुदायले एकहोरो मात्र हेरिदिनु भएन। मैले चाहिँ प्रहरी प्रशासनहरूदेखि लिएर स्टेट काउन्टी अरू डेलिगेट्सहरूदेखि लिएर सबैलाई काम गरेको हो। त्यस्तै गरी उता मुना पाण्डेको आमालाई परिवारलाई भिसाको लागि पनि कोसिस गरेको हो। ममताको आमा दाईको भिसाको लागि पनि मैले काम गरेँ। त्यसो हुँदा गर्नुपर्ने ठाउँमा मैले गरेका पनि धेरै छन्। अनि कतिपय कुरामा काम गर्दै जाँदा लिडरसिपले रिस्क पनि लिनुपर्छ। मैले कतिपय ठाउँमा रिस्क लिएर काम गर्दाखेरि चाहिँ नरेशको पक्षमा गरे जस्तो देखिन गयो। त्यसले गर्दा समुदायले सबैलाई अलिकति ब्रड दिशाबाट हेर्नुपर्छ, सानो सानो कुरा मात्र हेर्नु हुँदैन। मैले चाहिँ अलिकति ब्रड एङ्गलबाट काम गरेको छु, यो विषयमा लिडरसिप सो गरेको छु भन्ने चाहिँ उनको भनाइ थियो। र समुदायबाट, मानिसहरूबाट चाहिँ विभिन्न किसिमका आलोचनाहरू, ब्लेमहरू हुँदाखेरि चाहिँ, अक्युज हुँदाखेरि चाहिँ मलाई पनि एउटा चाहिँ नरमाइलो लाग्छ। त्यो चाहिँ महसुस भयो। त्यही पनि उहाँहरू सबैले बुझ्नुहुन्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। र जति मानिसहरूले चाहिँ यो ममताको अभियानमा काम गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म अझै पनि समाजमा तपाईँहरूसँगै काम गरि पनि रहेको छु र गर्नु पनि पर्छ। र अरू अरू काम कुराहरूमा पनि म व्यस्त भइरहने हुँदाखेरि चाहिँ हरेक दिन कोर्टमा किन गएन अथवा कहाँ केमा किन गएन भन्ने जस्ता कुरा चाहिँ बारम्बार नउठाइदिनु होला, किनकि म जहाँ भए पनि मैले यो काममा गरिरहेको हुन्छु भन्ने चाहिँ बुझिदिनुपर्छ भन्ने जस्तो चाहिँ उनको अनुरोध पनि थियो। अब समग्र यसको बारेमा बुझ्न जान्नको लागि चाहिँ यहाँहरूले फेरि पनि सच्चीको साथमा युट्युब च्यानलमै गएर सबै कुराहरू हेर्नुहोला र फेरि पनि त्यसलाई चाहिँ प्रष्टसँगले आफ्नो तरिकाले त्यसलाई हेरेर बुझेर गर्नुहोला। र सच्चीले अब नेपालीमा पनि अर्को भर्सन त्यसको चाहिँ ल्याइदिने, त्यसलाई ट्रान्सलेट गरेर अर्को पोस्ट गर्ने भनेर पनि भन्नुभएको छ। र सच्चीलाई पनि धन्यवाद दिँदै एड्रियनजीको कुराहरूमा केही यहाँ गल्ती कमजोरी भएको रहेछ भने एड्रियनजीलाई पनि यहाँले अन्यथा नलिदिनु होला। मैले दर्शक मान।